Welcome back to our channel. फेरि पनि नारायणी हस्पिटलको लागि नयाँ कर्मचारी आवश्यकता परेको हुँदा करार सेवामा नयाँ कर्मचारी पदपूर्तिको लागि नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। करार सेवामा कर्मचारी भर्ना लिने सम्बन्धी सूचना भनेर दिएको छ। प्रथम पटक प्रकाशित 2081 5 महिना 11 गते प्रकाशन भएको विज्ञापन हो। यस भ्याकेन्सीमा एप्लाई गर्नको लागि भ्याकेन्सी प्रकाशन भएको मितिले 21 दिनभित्र अस्पतालको प्रशासनमा ध्याय अनुसारको योग्यता पुगेका उम्मेदवारले उल्लेखित अनुसारको दस्तुर तिरेको बैंक भौचरसहित लोकसेवा आयोगले निर्धारण गरेको दरखास्त फारम भरी पेश गर्न हुन यो सूचना प्रकाशित गरिएको छ भनी चाहिँ दिएको छ। विभिन्न पदमा धेरै सङ्ख्यामा चाहिँ माग गरेको छ। विज्ञापन नम्बर 1 मा दिएको छ। स्वीकृत पदको नाम भनेर दिएको छ। मेडिकल अधिकृत आठौँ तहको लागि भनेर दिएको छ। सेवा समूह र उपसमूह भनेर चाहिँ स्वास्थ्य जहेस माग सङ्ख्या चाहिँ 5 जनाको गरेको छ। यसको लागि परीक्षा दस्तुर रु 1000 दिएको छ। विज्ञापन नम्बर 2 मा दिएको छ। पदको नाम स्टाफ नर्स, तह सहायक पाँचौँ तहको लागि सेवा समूह र उपसमूह भनेर दिएको छ। स्वास्थ्य जनरल नर्सिङ माग सङ्ख्या चाहिँ 25 जनाको माग गरेको छ। यसको लागि परीक्षा दस्तुर रु 600 दिएको छ। विज्ञापन नम्बर 3 मा दिएको छ। पदको नाम फार्मेसी सहायक भनेर, तह सहायक पाँचौँ तहको लागि सेवा समूह र उपसमूह स्वास्थ्य फार्मेसी माग सङ्ख्या चाहिँ 4 जनाको माग गरेको छ। यसको लागि रु 600 परीक्षा दस्तुर तिर्नुपर्नेछ। विज्ञापन नम्बर 4 मा दिएको छ। पदको नाम अनमी, तह भनेर चाहिँ सहायक चौथो तहको लागि सेवा समूह र उपसमूह स्वास्थ्य कहेन भनेर दिएको छ। माग सङ्ख्या चाहिँ 2 जनाको माग गरेको छ। यसको लागि परीक्षा दस्तुर रु 600 तिर्नुपर्नेछ भनेर दिएको छ। योग्यता भनेर दिएको छ। 1 मा नेपाली नागरिक हुनुपर्नेछ। 2 मा न्यूनतम शैक्षिक योग्यता भनेर दिएको छ। उपरोक्त अनुसार पदहरूमा उम्मेदवार हुन नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट वा विश्वविद्यालयबाट सम्बन्धित विषयमा नेपाल स्वास्थ्य सेवा नियमावली 2055 को अनुसूची 6 तथा लोकसेवा आयोगले निर्धारण गरेको बमोजिम सम्बन्धित समूह तथा उपसमूहमा रहेर पदको लागि तोकिए बमोजिम योग्यता पूरा गरेको हुनुपर्नेछ। विदेशी शिक्षण संस्थामा को हकमा सक्षमता प्रमाणपत्र आवश्यकता पर्नेछ भनी चाहिँ दिएको छ। उमेरको हद भनेर दिएको छ। लोकसेवा आयोगको नियम अनुसार। 4 मा दिएको छ। अनिवार्य रूपमा सम्बन्धित परिषदमा दर्ता तथा नवीकरण भएको हुनुपर्नेछ तथा प्रचलित कानुनद्वारा अयोग्य नभएको हुनुपर्नेछ भनी दिएको छ। दरखास्त दिने विधि भनेर दिएको छ। योग्यता पुगेका उम्मेदवारहरूले यस अस्पतालको प्रशासन शाखामा आवश्यक कागजातसहित लोकसेवा आयोगले निर्धारण गरेको दरखास्त फारम भरेको फाइल पेश गर्नुपर्नेछ भनी दिएको छ। यसमा चाहिँ कार्यालयमा स्वयं उपस्थित भएर चाहिँ फर्म भरेर तपाईँले चाहिँ पेश गर्नुपर्ने हुन्छ भन्ने चाहिँ दिएको छ। दरखास्त फारम भर्ने अन्तिम दिन सार्वजनिक बिदा परेमा सोको भोलिपल्टसम्म दरखास्त फारम बुझाउन सकिनेछ। दरखास्त दस्तुर कोष तथा लेखा नियन्त्रण कार्यालय, कार्यालय कोड नम्बर पर्साको नाममा रहेको राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड वीरगञ्जमा रहेको यो खाता नम्बरमा चाहिँ राजस्व शीर्षक नम्बरमा दाखिला गरेको बाउचर पेश गर्नुपर्नेछ भन्ने चाहिँ दिएको छ। तपाईँले चाहिँ आफूले तिरेको परीक्षा दस्तुरको बाउचर चाहिँ फर्मको साथमा बुझाउनु पर्नेछ भन्ने चाहिँ दिएको छ। यो तल दिएको छ। यो खाता नम्बरमा तपाईँले चाहिँ परीक्षा दस्तुर तिरेर चाहिँ परीक्षा दस्तुर तिरेको सकल बाउचर चाहिँ फर्मको साथमा तपाईँले चाहिँ बुझाउनु पर्ने हुन्छ भन्ने चाहिँ दिएको छ। 6 मा दिएको छ। दरखास्त साथ सङ्कलन गर्नुपर्ने कागजातहरू भनेर एसएलसीदेखि न्यूनतम शैक्षिक योग्यतासम्मको सबै प्रमाणपत्रको प्रतिलिपि, सम्बन्धित काउन्सिलमा दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि, अनुभवको प्रमाणित प्रतिलिपि तथा नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि साथ पेश गर्नुपर्नेछ। उम्मेदवारले सबै कागजात आफैले प्रमाणित गरेको हुनुपर्नेछ भनी दिएको छ। 7 मा सेवा सुविधा भनेर दिएको छ। नेपाल सरकारको नियम अनुसार हुनेछ। 8 मा छनौट प्रक्रिया भनेर दिएको छ। बहुवैकल्पिक प्रश्न भनेर दिएको छ। यसमा चाहिँ परीक्षाको लागि चाहिँ बहुवैकल्पिक प्रश्नको चाहिँ परीक्षा दिनुपर्नेछ भनी दिएको छ। करार अवधि प्रचलित ऐन नियम अनुसार हुनेछ। सम्पर्क मिति दरखास्त फारम भर्ने अन्तिम दिन सूचना प्रकाशित गरिनेछ भनी दिएको छ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।